यो पुरस्कार प्राप्त गर्नुहुने दुईजना महानुभावहरू हुनुहुन्छ र एकजना टेकबहादुर थापाज्यू र अर्को दुर्गा रिजाल सुरम्बी। उहाँहरू दुईजनाले आजको यो पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ। अनि यो पुरस्कार प्राप्त गर्ने आधारहरू के के छन्, के आधारले उहाँहरूलाई सेलेक्सन गरियो भन्ने विषयमा थोरै कुरा राख्न चाहन्छु। र खास गरेर यहाँ सुरुमा ठाकुरप्रसाद शर्मा शैक्षिक पुरस्कारको एउटा व्यवस्था गरियो। सुरुदेखि नै हामीले यो पुरस्कारको बारेमा शिक्षामा तल्लीन भएर लाग्ने, गजुरी हाई स्कुल स्थापना गर्न लाग्ने मान्छेहरू मध्येमा ठाकुरप्रसाद शर्मालाई छान्यौँ हामीले, किनभने त्यहाँ अरूको योगदान छैन भन्ने किसिमको कुरो होइन, सबैको योगदान छ, तर पनि ठाकुरप्रसाद शर्मा त्यसको नेतृत्वकर्ता हुनुहुन्थ्यो र त्यसो हुनाले उहाँका नाममा राखिया हो। र यहाँ यदाकदा मैले यसो नाम अलिकति एकजनाको मात्रै भन्ने खालका कुराहरू पनि सुन्न आएको छु। त नाम आउने एउटैको हो, जसले नेतृत्व गर्यो त्यसैको आउने हो र उहाँको नाम आएको छ। र यो अरूलाई कसैलाई मिनिमाइज गर्ने हिसाब किताबले होइन कि नेतृत्वको हिसाबले उहाँको नाउँमा यो पुरस्कार राशि राखेर हामीले कार्यक्रम सुरु गरेका हौँ। र खास गरेर शिक्षामा योगदान पुर्याउने त कैयौँ मान्छेहरू हुनुहुन्छ, तर पनि हाम्रो धादिङमा स्कुल नै नभइरहेको अवस्थामा सुरुमा स्कुल स्थापना गर्नका निमित्त कम्मर कसेर लाग्ने ठाकुरप्रसाद शर्मा ज्यू हुनुभयो। यो कारण के हो भने सगरमाथा त हजारौँ चढिसके, तर एडमन्ड हिलारीकै नाम आउँछ, तेन्जिङ नेर्गेकै नाम आउँछ। यही भने जस्तै यो पुरस्कारको निमित्त पनि ठाकुरप्रसाद शर्माको नाम अग्रिम रूपमा आएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अब आज दुईटा पुरस्कार प्राप्त गर्नुहुन्छ दुईजनाले, उहाँहरू कसरी पुरस्कृत हुनुभयो भन्ने सवालमा उहाँहरूको योगदान के भन्ने विषयमा अवश्य यहाँहरूलाई कौतूहल होला। त्यस विषयमा मैले यहाँ केही उहाँहरूको बारेमा लेखिएका कुराहरू, उहाँहरूको बायोडाटा चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। र दुईटा पुरस्कार वितरणको लागि यहाँ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सहितको हामी पाँचजना एउटा पुरस्कार सेलेक्सन समितिमा थियौँ भने प्राध्यापक डाक्टर रामचन्द्र लम्सालज्यूको अध्यक्षतामा अर्को एउटा समिति थियो र जुन त्यो चाहिँ साहित्य सम्बन्धी साहित्य पुरस्कार, दुर्गा साहित्य पुरस्कारको मा पुरस्कृत हुने मान्छेहरू, पुरस्कृत हुने मान्छेको नाम आयो। अब यहाँ यसमा ठुलो भूमिका निर्वाह गर्नुहुने डाक्टर विद्यानाथ कोइरालाज्यूले धेरै परिचित हुनुभएको कारणले उहाँले धेरै इन्फर्मेसनहरू दिनुभयो र हामीले बसेर निर्णय गऱ्यौँ। र यसमा हाम्रो निर्णयमा हामीले अहिले सेलेक्सन गरेका मान्छेहरूभन्दा बाहेकका मान्छेहरूको पनि ठुलो योगदान हुनसक्छ, तर हाम्रा पहुँचमा हाम्रा स्रोतले भ्याएसम्मको हामीले खोज तलासी गरेर अब यो दुईटा पुरस्कारको बारेमा व्यक्ति फाइनलाइज गरेका छौँ। र अब पहिलो ठाकुरप्रसाद शर्मा शिक्षा पुरस्कार प्राप्त गर्नुहुने टेकबहादुर थापाज्यू, उहाँको योगदान के भन्ने किसिमको कुरो म यहाँहरूको अगाडि राख्न चाहन्छु। विक्रम सम्वत 2002 साल साउन 26 गते बागलुङ बजारमा जन्मिनुभएका श्री टेकबहादुर थापा छेत्रीज्यू 2019 साल फागुनमा बसाइँ सरेर चितवन जानुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट बीएड उत्तीर्ण गर्नुभएका उहाँले अनगिन्ती तालिमहरू प्राप्त गर्नुभएको छ। अब उहाँको पेसागत संलग्नता उहाँको बारेमा।
2022 फागुन 1 देखि राष्ट्रिय प्रावि भरतपुरमा प्रावि शिक्षक नियुक्ति भएर शिक्षण पेसा सुरु गर्नुभएको थियो। 2028 सालदेखि पुरानो शिक्षण अवधि गणना हुने गरी स्थायी निवासी नियुक्ति प्राप्त गर्नुभयो। 2034 फागुनदेखि नारायणी रात्रि हाई स्कुल भरतपुरमा मावि शिक्षकमा बढुवा हुनुभयो। 2040देखि 49सम्म सहायक प्रधानाध्यापक, त्यसपछि निमित्त प्रधानाध्यापक, कामु प्रधानाध्यापक हुँदै 2055 साल फागुनदेखि प्रधानाध्यापक भएर 2063 फागुनमा अवकाश प्राप्त गर्नुभयो। विद्यालय र क्याम्पस सञ्चालन समितिमा उहाँको नेतृत्व अपूर्णनीय, अत्यन्त महत्त्वपूर्ण नेतृत्व रह्यो। 2064 सालदेखि 5 कार्यकाल नारायणी माध्यमिक विद्यालय भरतपुरको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतमा नारायणी माविलाई नमुना मावि बनाउनको लागि उल्लेखनीय भूमिका, उल्लेखनीय योगदान गर्नुभएको छ। 2045 सालदेखि संस्थापक सदस्य, सञ्चालक समिति सदस्य, कोषाध्यक्ष, उपाध्यक्ष हुँदै अध्यक्षको जिम्मेवारी लिएर सप्तगण्डकी बहुमुखी क्याम्पस स्थापना र संस्थागत विकासमा महत्त्वपूर्ण योगदान गर्नुभयो। 2041 वर्षसम्म लगातार शिक्षण, 23 वर्ष लगातार माध्यमिक विद्यालयको शैक्षिक तथा प्रशासनिक नेतृत्व लिएर शैक्षिक गुणस्तर तथा विद्यार्थीहरूको सिकाइ उपलब्धि सुधारमा योगदान गर्नुभएको छ। सामुदायिक विद्यालय र क्याम्पससम्म सुशासन, जनपरिचालन, आर्थिक व्यवस्थापन तथा पूर्वाधार सुधारमा अतुलनीय योगदान गर्नुभएको छ। जीवनमा छ दशकभन्दा बढी समय अनवरत रूपमा शिक्षा सेवामा समर्पण गर्नुभएको छ। ठाकुरप्रसाद शर्मा शिक्षा पुरस्कारबाट सम्मानित हुन लाग्नु भएकोमा हार्दिक बधाई तथा शुभकामना। उहाँको सुस्वास्थ्य, दीर्घजीवन तथा शिक्षा सेवाको निरन्तरताको लागि हार्दिक शुभकामना गर्दछौँ। अर्को हाम्रो साहित्यतर्फको पुरस्कार छ। यो साहित्यतर्फको पुरस्कार दुर्गा रिजाल सुरम्भीलाई वितरण गर्ने किसिमको, उहाँलाई दिने किसिमको निर्णय छ। र अब उहाँको बारेमा म अलिकति परिचय गराउन चाहन्छु। विक्रम सम्वत 2026 साल माघ 30 गते धादिङ जिल्लाको सुनौलो बजारमा जन्मिनु भएकी दुर्गा रिजाल सुरम्भीज्यू धादिङ जिल्लाको उदीयमान साहित्यकार हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण गर्नुभएकी रिजाल सुरम्भीज्यूले विगतमा 13 वर्षसम्म विभिन्न विद्यालयमा शिक्षण पनि गर्नुभएको थियो। उहाँ धादिङ साहित्य समाज आजीवन सदस्य, अन्तर्राष्ट्रिय साहित्य समाजको आजीवन सदस्य हुनुहुन्छ। खास गरी छन्द साहित्यमा बढी रुचि राख्नुहुने रिजाल सुरम्भीज्यू पठ्य, पद्य, गद्य दुवै विधामा कलम चलाउनुहुन्छ। उहाँको प्रकाशित साहित्यिक कृतिहरू निम्न अनुसार छन्। ग्रिन कार्ड कविता सङ्ग्रह 2073, यो डायनोपोरामा नारीद्वारा रचित पहिलो छन्द कविता किताब हो। दोस्रो पातालको ताल कविता सङ्ग्रह 2074 सालमा प्रकाशित भएको छ। रावक खण्डकाव्य, यो स्वकाव्य पनि हो, यो 2076 सालमा स्थापना भएको छ, प्रकाशित भएको छ। र मा उपन्यास 2077 र कैलाशकल्प खण्डकाव्य उहाँका कृतिहरू हुन्। धादिङ जिल्लामा डिलीरमण अर्याल भनेपछि सायद नचिन्ने मान्छेहरू हुनुहुन्न होला। उहाँको जीवनकालमा शिक्षा लगायत साहित्यमा ठुलो योगदान पुर्याएर उहाँ जानुभयो। उहाँको सुपुत्री हुनुहुन्छ दुर्गा रिजालज्यू। उहाँका पनि आफ्नो बाउको बिँडो थाम्नलाई धेरै साहित्य रचनाहरू गर्दै हुनुहुन्छ। नाताले मेरो भान्जी हुनुहुन्छ उहाँ।